नमस्कार, म अनलाइन पूजा डट मुन्चाबाट र मधुजीलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने यस हाम्रो अनलाइन पूजामा श्री दक्षिणकाली माताको उहाँले पूजा चाहिँ आफ्नो साथी कृष्ण कुमार श्रेष्ठजीलाई रिक्वेस्ट गर्नुभएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई थाहा छ होइन, श्री दक्षिणकाली माता चाहिँ शक्तिको एक रूप हुन्। यो चाहिँ श्री दक्षिणकाली माता चाहिँ काठमाडौँको मुटुबाट करिब 18 किलोमिटर दक्षिणतिर अवस्थित छ। दक्षिणकाली मातालाई शक्तिको रूपमा पनि हामीले चिन्न सक्दछौँ। उहाँको महिमा चाहिँ एकदम यहाँ एकदम अपरम्पार छ। यहाँ हाम्रो नेपालमा र यो हिन्दू मात्र नभइकन जसले यहाँ आएर यहाँ दर्शन गर्छन्, यो सम्पूर्ण रहेका हिन्दू धर्मावलम्बीहरूलाई दक्षिणकाली माताको शक्ति अपरम्पार भएको चाहिँ जानकारी छँदैछ। जसले श्री दक्षिणकाली मातालाई हृदयदेखि नै पूजा गर्दछ, उसको चाहिँ सबै कुरा राम्रो हुने हुन्छ। र जसले यो श्री दक्षिणकाली माताको भक्तिपूर्वक पूजा गरी आफ्नो श्रद्धाले जे जसरी सकिन्छ त्यसरी नै पूजा आराधना गर्छ, त्यसको चाहिँ सम्पूर्ण पाप नाश हुने, भनेको कुराहरू, मागेको कुराहरू पूर्ण हुने। जस्ता अनेक कुराहरू यहाँ छन्। र यसै क्रममा हाम्रो साथी पनि लाइनमा बसिराख्नु भएको छ, माथि हुनुहुन्छ, म चाहिँ तल आएर गरिरहेको छु। दक्षिणकालीको भक्तजनहरूको फोटो तथा दक्षिणकालीको फोटो लिइरहेको छु। भनिन्छ परापूर्व कालमा राजा प्रताप मल्लको सपनामा माता देवी चाहिँ आएर यस स्थानकोमा मलाई स्थापना गर्नु भनेर देवी माताले भनिसकेपछि प्रताप मल्लले यस ठाउँमा देवी श्री दक्षिणकाली मातालाई चाहिँ स्थापना गर्नुभएको भनिन्छ। हेर्नुहोस्, यहाँ भक्तजनहरू पनि निकै आउनुभएको छ। आजको दिन चाहिँ मङ्गलबार हो, किनभने अस्ति शनिबार हामीले भ्याएनौँ। यहाँ चाहिँ मङ्गलबार, शुक्रबार र शनिबार अत्यन्त भिड हुने गरेको छ र लाइन पनि माथिसम्म देखिरहनु भएको छ, माथिसम्मै छ। भक्तजनहरू पनि आउनु भएको छ। अहिले यो नरिवल फुटाउने चाहिँ अहिले भित्र नदिकन बाहिर गरेको रहेछ व्यवस्था। नयाँ व्यवस्था अनुसार म चाहिँ बाहिरैबाट गरिरहेको छु। भक्तजनहरू पनि हुनुहुन्छ। र अहिले यहाँ भवनहरू पनि निर्माण भएको छ, पहिला जस्तो छैन। हजुर युएसमा भएको कारणले गर्दाखेरि आउन पाउनु भएको छैन र खुसी लाग्यो हजुरले यस मुन्चालाई विश्वास गरेर आफ्नो पूजा अर्पण गर्नुभयो, देखिहाल्नुभयो। यहाँ यता गङ्गा अहिले सुकिरहेका छन्। उद्धारवती र पूर्णावती भन्ने गङ्गा हुनुहुन्छ। गङ्गा एउटा चाहिँ उता हुनुहुन्छ। अहिले यस्तो व्यवस्थित बनाएको छ। पूजा पनि भित्र छ। जति व्यवस्थित भए पनि भित्रको हुल चाहिँ सदा यस्तै भइरहेछ। बत्ती पनि अहिले यहाँ भित्र बाल्न दिँदैन, बाहिरै बाल्नुपर्ने हुन्छ। नरिवल यसरी बाहिरै फुटाउने गरेको छ, पहिला भित्र थियो। नरिवलले धेरैलाई काटेको हुनाले उहाँहरूले अहिले बाहिर व्यवस्था गर्नुभएको छ। यसरी श्री दक्षिणकाली माताको चाहिँ भक्तिपूर्ण जसले पूजा आराधना गर्छ र सम्झन्छ, उसको मनको मनोकामना पनि पूर्ण हुने, आफन्तजनमा अथवा माया प्रीति बढ्दै जाने, भनेका कुराहरू पूर्ण हुने पनि गर्दछ। त्यसैले गर्दा यो एकदम यस देवीको चाहिँ महिमा दिन प्रतिदिन बढ्दैछ। भक्तजनहरू उहाँको भक्ति गर्दा अझ खुसी भइरहेको हुनुहुन्छ।